मैले 23 तारिक एउटा खुलासा गर्छु भनेको थिएँ। सबैले 23 तारिक पर्खेर बस्नुभयो, तर आज 24 तारिक हो। हिजो समय अभावको कारणले गर्दाखेरि अब चुनावको प्रचारको अन्तिम अन्तिम दिन हो, प्रचारको भोइस पनि बस्दैछ है, र समय अभावको कारणले गर्दाखेरि मैले हिजो त्यो खुलासा गर्न सकिनँ, त्यो समय नै मिलेन। तर हिजो जुन खुलासा गर्नेवाला थिएँ त्यो म आज गर्न गइरहेको छु। मैले हेर्नुहोस्, अब हामीले एउटा कुरालाई बुझ्नुपर्छ। हामीले यहाँ सांसद ल्याएको हो। म आफै स्वयं लागेर राजु विष्टज्यूलाई 2019मा सांसद पदको लागि म स्वयं भोट माग्दै हिँडेको हो, म जेल पनि गएको हो। र हामीले एउटा व्यक्तिलाई सांसद ल्याएको हो। उहाँ सांसद भइसकेपछि चाहिँ उहाँ आफ्नो व्यवसाय, उहाँ एउटा सूर्य रोशनीको उहाँ एमडी पनि हुनुहुन्छ र सूर्य रोशनीको एमडी अहिले पनि हुनुहुन्छ। हामीले चाहेको थियौँ उहाँ एकजना इन्डस्ट्रियलिस्टको रूपमा होइन, सांसदको रूपमा हाम्रो मुद्दा बोकेर हिँडुन् भन्ने हामीलाई थियो। अनि हाम्रो विषयहरूमा उहाँले काम गरून्, हामीलाई अन्याय भएको ठाउँहरूमा उहाँले खोजी गरिदिउन्, यहाँको भ्रष्टाचारहरू खोजी गरिदिउन्, जनतालाई न्याय दिउन् भन्ने कुरा थियो। एक। दोस्रो कुरो, दार्जिलिङमा म अहिले यो प्रेस कन्फरेन्स गर्न गइरहेको छु। दार्जिलिङ त्यो दार्जिलिङ हो जहाँ पिउने पानीको धेरै ठुलो समस्या छ। यहाँनिर दार्जिलिङको सबैभन्दा ठुलो समस्या नै पिउने पानीको हो। र भारत सरकारले एउटा प्रकल्प सोच्यो कि सबै घरमा पिउने पानी 2024 भित्रमा दिने, र त्यस अन्तर्गत एउटा जल जीवन मिसन भन्ने, हर घर जल योजना भन्ने जल जीवन मिसन अन्तर्गत एउटा योजना सुरु गरियो। र त्यस योजना अन्तर्गत यहाँ पनि केन्द्रबाट पैसा आयो, नआएको भन्दिनँ, केन्द्रले पैसा पठाएन भन्दिनँ, पठायो। तर त्यो पैसामा व्यापक धाँधली भयो, हेर्नुहोस् है, एकदमै व्यापक धाँधली। र मैले विभिन्न ठाउँमा, खरसाङको विधायक म भए तापनि खरसाङको विभिन्न ठाउँमा, कालेबुङको विभिन्न ठाउँमा, दार्जिलिङको विभिन्न ठाउँमा जहाँ जहाँ यो हर घर जल योजना या जल जीवन मिसनमा जेजेमा घोटाला भयो, त्यो त्यो ठाउँमा मैले भ्रमण गरेर भ्रष्टाचारहरू देखाउँदै हिँडेँ। त्यो सबैलाई थाहा छ, सर्वविदित छ। मैले 6 बाई 6को 8 फुट अग्लो एउटा सिमेन्टको ट्याङ्की मात्र त्यति मात्रै चाहिँ 56 लाखमा बनाएको, 1 लाख लिटरको ट्याङ्की सुक्खा राखेर 2000 लिटरको ट्याङ्कीबाट पानी गएको, त्यो ट्याङ्की पनि अधुरो रहेकोदेखि लिएर त्यो पुरानो उहिले हाम्रो डिजिएससीको टाइमको ट्याङ्कीहरू जुन चाहिँ पानीको स्रोत सुकिसकेको छ, त्यो ट्याङ्कीहरूमा जेजेएमको त्यो रङ पोतेर जेजेएम लेखेर त्यसको बिल बनाएको, पाइपहरू यसो लगेको जस्तो देखा अलिक तल गएर चाहिँ चट्टै काटिएर टुक्रा परेको, अम्बकको रुखमा नल झुन्डेको, त्यसको चाहिँ पाइप चाहिँ कहीँ पनि नभएको, यस्ता तमाम घोटालाहरू, यस्ता तमाम भ्रष्टाचारहरू मैले देखाउँदै हिँडेको हो। त्यस समय मैले सांसदलाई पनि गुहारेँ कि यहाँनिर जलजीवन मिसनमा घोटाला भएको छ, हामीले यो माथि एउटा के अरे कमिटी बसाउनुपर्छ, जाँच गर्नुपर्छ, जनतालाई न्याय दिनुपर्छ भन्ने कुरा मैले सांसदलाई पनि गरेको। सांसदलाई गर्नु त्यति मात्रै नगरेर मैले 15/3/2023मा जलशक्ति मन्त्री माननीय गजेन्द्र सिंह शेखावतलाई पनि मैले यो घोटालामाथि चिठी पठाएको। यो चिठीको शीर्षक नै छ, दार्जिलिङ और कालेबुङ जिल्ले में जलजीवन मिसन में लापरवाही और व्यापक भ्रष्टाचार पर केन्द्रीय सर्वेक्षण दलका माग। हेर्नुहोस् है, मैले गरेको। तर न सांसदले नै यसलाई अगाडि बढायो कुरालाई खोजीमा, न केन्द्रीय मन्त्रालयले नै यो कुरालाई अगाडि बढायो, न मलाई फेरि बोलाएर केही सोध्यो यो हुँदैछ के हुँदैछ भनेर, होइन। त्यसो गर्दाखेरि चाहिँ मलाई कता कता शङ्का पनि लाग्यो यो कुरा किन हुँदैछ भन्ने। र त्यो बेलामा मलाई मेरो हातमा एउटा चिठी आयो। यो जल शक्ति मन्त्रालयको तपाईँको एमओएस मन्त्री यो प्रहलाद सिंह पटेलज्यूलाई राजु विष्टज्यूले लेख्नु भएको चिठी। हेर्नुहोस् है, यो त्यही बेलाको चिठी हो, यो 22को चिठी हो। मैले 23मा मागेको, 2023मा चाहिँ मैले भ्रष्टाचारको जाँच मागेको। 22को अगस्त महिनामा उहाँले need to strict monitoring of projects under Jal Shakti ministry भनेर यहाँ लेखेको छ। र उहाँले यहाँ एक ठाउँ भन्नुभएको छ, यसलाई हामीलाई पनि यो कुराहरू हेरविचार गर्ने अवसर दिनुहोस् भनेर ठाउँ माग्नु भएको छ उहाँले। यो चिठीको आधारमा थुप्रै चिठी भारत सरकारले पश्चिम बङ्गाल सरकारलाई पठाएको थियो कि एमपीहरूलाई पनि जलजीवन मिसनको उसमा चाहिँ हाल्नु, समाहित गर्नु, उनीहरूलाई मेम्बर बनाउनु भनेर। त्यो आधारमा 8/7/2022मा नै बनाइसकेको थियो कि प्रत्येक सांसद नै जलजीवन मिसनको चाहिँ प्लानिङ अनि इम्प्लिमेन्टेसनको सदस्य बनेका थिए। अब त्यसको अर्थ त दार्जिलिङ जिल्ला र कालेबुङ जिल्लामा त राजु विष्ट त जलजीवन मिसनको त प्लानिङ अनि इम्प्लिमेन्टेसनको सदस्य हुन्। उनी प्लानिङ अनि इम्प्लिमेन्टेसनको सदस्य हुँदा हुँदै यहाँ व्यापक धाँधली भएको छ। यो धाँधलीमा कुनै प्रकारको खोजीनिधि भएन। नहुँदा चाहिँ कसरी चल्दै रहेछ त यहाँ प्रोजेक्टहरू भनेर हेरेँ क्या मैले। अब म एउटा इन्क्वायरी माग्दैछु। यो मिडियामा जुन कुरा म बयान गर्दैछु, अदालतले माननीय उच्च अदालतले मेरो यो मिडियाको बयानलाई नै सोमोटोमा लिएर यसलाई एउटा अदालती जुडिसियल म्याटर बनाउँछ भने त्यो अति नै राम्रो हो। लिँदैन भने पनि म यो चुनाव पछाडि कुनै प्रकारले यो मुद्दालाई अदालतसम्म पुर्याउने प्रयास गर्नेछु है। अब हेर्नुहोस्, यो दार्जिलिङ क्षेत्र जुन चाहिँ छ पहाड, यो अधिकांश ठाउँ नै चिया बगानले भरिएको ठाउँ हो र प्रत्येक चिया बगानको जुन चाहिँ नियम छ, आज चिया बगानकै श्रमिकले पनि चिया बगानमा घर बनाउँदा बिजुली तान्नु पर्यो भने एनओसी लिनुपर्ने, पानी तान्नु पर्यो भने एनओसी लिनुपर्ने। जो 150 वर्षदेखि जसको पुर्खा पुस्ता त्यहाँ बसेर आएको छ उनीहरूलाई त एनओसी चाहिन्छ भने बगानमा कुनै एकदम राष्ट्रिय स्तरको कम्पनी खोल्ने अधिकार बगानले कहिले पनि दिँदैन। दिन्छ? दिँदैन। बगान त लिजमा लिएको हो, लिजमा लिएकोले अर्को कम्पनीलाई त्यहाँको ठाउँ सबलिज गर्नु पाउँछ? पाउँदैन। मेरोमा यो दुईवटा वर्क अर्डर छ, हेर्नुहोस्। अहिले म जति कुराहरू देखाउँदैछु यो चाहिँ टिप अफ आइसबर्ग मात्रै हो। म आज जति देखाउँछु यो चाहिँ टिप अफ आइसबर्ग हो, मसँग अझै दस्तावेज छ, यो म अदालतमा लान्छु। म केही कुराहरू तपाईँहरूको अगाडि देखाउँछु। यो दुईवटा वर्क अर्डर हो। यो वर्क अर्डर कसको छ म तपाईँलाई देखाउँदैछु। Government of West Bengal Public Health Engineering Directorate भनेको पिएचईको काम, पानीको काम। पानीको काममा के को? जेजेएम एन्ड जेएसपी प्रोग्राम भनेको जलजीवन मिसनको काम। केमा? नेउरा खोला डब्लुएस माउन्टेन डिभिजन, हेर्नुहोस् है, नेउरा खोला प्रोजेक्टमा माउन्टेन डिभिजनमा यो। अब यो वर्क अर्डर कसले पायो? Messrs Surya India Private Limited company. म क्यामेरामा देखाउँदैछु, हेर्नुहोस्, सबै क्यामेरामा म देखाउँदैछु, हेर्नुहोस् है, हेर्नुहोस् है, है भरे तपाईँले खिच्न सक्नुहुन्छ। Messrs Surya India Private Limited company. अनि यो कम्पनीको एड्रेसको अब खोजीको विषय भयो त, इन्भेस्टिगेसन त कम्पनीमा होइन, म यो एड्रेसमा, यो एड्रेसको पछाडिको कम्पनीको हातमा म जान चाहन्छु। कम्पनीको एड्रेस चाहिँ छ सोरसल्ले थर्बु टी स्टेट मिरी। थर्बुमा चाहिँ Surya India Private Limited company कसरी आयो? अनुमति कसले दियो? यसमा त म्यानेजरले पनि जवाब दिनुपर्ने हुन्छ। अब थर्बु टी स्टेटको म्यानेजरले पनि जवाब दिनुपर्छ। उसले ऊ त लिजमा बसेको छ, यो कम्पनी यहाँ कसरी रेजिस्टर भयो? के यो सेल कम्पनी हो? यो क्याप्सुल हो? के हो यो? यो माथि जाँच हुनुपर्छ कि पर्दैन भन्नुहोस् है। यो एउटा भयो, यो वर्क अर्डर नम्बर पनि छ यहाँनिर। त्यस्तै अर्को वर्क अर्डर छ, हेर्नुहोस् है। यो वर्क अर्डर पनि Surya India Private Limited company, Jal Jeevan मिसनकै, हेर्नुहोस् है छ। यो तोडा वर्क अर्डर देखाएँ। अब मेरोमा अर्को देखाउँछु तपाईँलाई। यो कालेबुङको वर्क अर्डर पाएको कामको एक्सेल चार्ट हो। एक्सेल चार्ट, यहाँ वर्क अर्डरको नम्बर पनि छ, एसएम कोड पनि छ, आइएमआइएस कोड पनि छ, टिएसएम कोड पनि छ, स्किमको नाम पनि छ, वर्क अर्डर नम्बर पनि छ, भ्याल्यु पनि छ, एजेन्सीको नाम छ र एक्सपेन्डिचर छ। अब यसमा एउटा वर्क अर्डर 889/NKWSMD, यो कहाँ रहेछ भन्दा PWDS scheme from Chinde Jhoda to Yonjan Bomjan Lamagaun, एउटा वर्क अर्डर है। यो काम कसले गर्दैछ भन्दा एजेन्सीको नाम सूर्या, हेर्नुहोस् है, यो पनि सूर्याले गर्दैछ। अर्को छ, अर्को वर्क अर्डरमा नम्बर म भनिरहिनँ, gravity based pipe water supply scheme for Sakyong Khasmal part block Kalimpong 2 district, हेर्नुहोस् है, यो काम पनि कसले गर्दैछ? सूर्य कम्पनीले गर्दैछ। एउटै कम्पनी छ सबैतिर जलजीवन मिसन। अर्को वर्क अर्डर छ water supply scheme to Sangsar Khasmal zone 8 Mankhola forest village, यो काम पनि कसले गर्दैछ? सूर्य कम्पनी प्राइभेट लिमिटेडले गर्दैछ, हेर्नुहोस् है। अर्को छ propose gravity based pipe water supply scheme for Ladam Khasmal under Kage GP Kalimpong 2 block Kalimpong 2, यसको काम पनि कसले गर्दैछ? Messrs Surya India Private Limited कम्पनीले गर्दैछ, हेर्नुहोस् है। अर्को काम छ providing pipe water supply scheme for household in Jhandi Rai Gaun, Chhetri Gaun, Budhathoki Gaun, upper Suntale, lower Suntale and Tunglabung in Pokhrebung Khasmal, Pokhrebung GP, यहाँ यो काम पनि कसले गर्दैछ? Messrs Surya India Private Limited. अर्को त नामै छैन। अर्को पाग्रनबङ खासमल छ, पिडब्लुएसएसको काम हुँदैछ, काम कसले गर्दैछ? Messrs Surya India Private Limited. जम्मै काम एउटै कम्पनीले पाउँछ सूर्याले। अनि यो सूर्य कम्पनी चाहिँ यो एड्रेसमा कसरी रेजिस्टर भयो? थर्बुको एड्रेसमा सूर्य कम्पनी कसरी रेजिस्टर भयो? यो माथि इन्क्वायरी हुनुपर्छ, सीबीआई इन्क्वायरी हुनुपर्छ।
म डिमान्ड गर्छु यो कुरा। पहाडमा सीबीआई ल्याउँछु भन्दैछन् राजु विष्टले, ल्याउनुहोस्, यो काममा पनि सीबीआई ल्याउनुहोस्, म आज चुनौती दिन्छु। अनि यो मैले देखाएको दस्तावेज कुनै पनि गलत हो भने म माथि मुद्दा हाल्नुहोस्, म मुद्दा झेल्न तयार छु। हाम्रो मान्छे काकाकुल बनिसके, पिउने पानी छैन, किनेर खानुपर्छ दार्जिलिङमा कति 1600 रुपियाँ एउटा ट्याङ्कीको कति किनेर खानुपर्छ पानी। त्यो पानीको वाटर ट्रिटमेन्ट भएको छैन, वाटर ट्रिटमेन्ट नभएको पानी किनेर खानुपर्छ। ज्यानसँग सम्झौता गरेका छन् दार्जिलिङवासीले पानीको निम्ति। यस्तो ठाउँमा यत्रो धाँधली छ, एउटै कम्पनीले पाउँदैछ, फेक कम्पनीले पाउँदैछ, सूर्य कम्पनी एउटैले मात्रै पाउँदैछ। अनि जो चाहिँ प्लानिङ र इम्प्लिमेन्टेसनको मेम्बर हो सांसद, ऊ चाहिँ मौन बस्दैछ। यसको पछाडि के राज छ, के छ यसको पछाडि? मलाई पो टिएमसीसँग मिलेको, अनित थापासँग मिलेको, को मिलेको छ अनित थापासँग? यो घोटाला त अनित थापाको सरकारमा हुँदैछ, अनित थापाको गभर्मेन्टमा हुँदैछ, किन खोजी हुँदैन? कति दिन बजगाईँको भोइसलाई दबाएर राख्ने, मेरो आवाजलाई कति दिन बिर्कोभित्र थुनेर राख्ने, कति दिन ढाँट्ने? मलाई दुःख लाग्छ, आँसु आउँछ आँखामा। जनता तडपिएका छन्, कुनै प्रकारको सुख पाएका छैनन् जनताले। जीवन जिउनु पर्ने बुनियादी सुविधाहरूबाट जनता वञ्चित छन्। सडकको हालत त्यस्तै छ, पानीको हालत त्यस्तै छ। यहाँ पानी घट्टामाथि एउटा गाउँ छ, थोपा थोपा पानी भेला गरेर पिउँछन् त्यहाँका जनताले, थोपा थोपा। म गएको छु, म हेर्नुहोस्। आज यो जुन खुलासा गर्दैछु म, यो खुलासाको जवाब यो चुनाव अगाडि अहिले कति बज्दैछ? 11 बज्दैछ। अब अझै 6 घन्टा छ चुनावको प्रचार। यो 6 घन्टाभित्रमा राजु विष्टले दिनुपर्छ जवाब, दिनुपर्छ। कसरी एउटै कम्पनी सूर्य कम्पनीले मात्रै काम पायो? कसरी एउटा फेक कम्पनी थर्बु टी स्टेटको एड्रेसमा आयो? यस्तो यो चाहिँ म भन्दैछु, यो टिप अफ आइसबर्ग, यो सानो टुप्पा मात्रै हो। सबै देखाएर मेरोमा समय छैन। आज 5 बजीसम्म मात्रै मेरो क्याम्पेनिङ हो। म यहाँबाट अर्को ठाउँ पुग्नुपर्छ, थुप्रै ठाउँ मैले जनतालाई, मेरो हातमा समय छैन। समय हो भने म जम्मै दस्तावेज लिएर बस्ने थिएँ, हिजो बस्न पाइनँ समय अभावको कारणले। म केही कुरा तपाईँहरूको अगाडि राखेर यति कुरा भनिराखेर जाँदैछु। दार्जिलिङवासीले सोच्नुपर्छ, हामीले कसका लागि, के का लागि मान्छे चुन्दैछौँ जनप्रतिनिधि? जनप्रतिनिधिको कार्य के हो, काम के हो, के गर्यो भन्छ जनप्रतिनिधि? यहाँ हेर्नुहोस्, जनप्रतिनिधिले बोलेको रेकर्ड यस्तो हुन्छ। यो विधानसभामा बिपी बजगाईँ बोलेको रेकर्ड हो। कुन कुन इस्युमा कति कति तारिक कति कति मिनट बोल्यो यहाँ छ, कुन कुन बिलमा। हेर्नुहोस्, यो म 0 आवरमा बोलेको रेकर्ड होइन, यो बिलमा बोलेको छु, बजेटमा बोलेको छु, गभर्नर स्पिचमा बोलेको छु। यो बाहेक तमाम अन्य प्रोभिजनहरू छ, मेन्सन छ, एडजर्नमेन्ट मोसन छ, ती कुराहरूमा म बोलेको छु, अन रेकर्ड बोलेको छु। अनि यहाँ कुन चाहिँ विषय छैन होला पहाडको जुन चाहिँ मैले बोलेको छुइनँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ कुन चाहिँ विषय छैन। त आज जनताले जनप्रतिनिधि किन चुन्नु, किन? म अहिले यो प्रेस कन्फरेन्समा मुद्दाको कुरा गर्दिनँ, मुद्दाको कुरा म गरेको गरेकै छु, यो त्यसको लागि राखेको प्रेस कन्फरेन्स होइन। मुद्दा त पहाडका जम्मै नेताले एउटा राजु विष्टको झोलामा हालेर थुने, चेन लगाए। अब राजु विष्टले भुइँत्रो हान्नु मात्रै बाँकी छ। योपालि घोषणापत्रमा त लेखेन, अनुहार देखाउन सकेनन् अमित शाहजीले, वेदरको कारणले आउन सकेनन् भने तपाईँ पत्रकारहरू यी हुनुहुन्छ कि दार्जिलिङको वेदर खराब थियो, सिलगढीको वेदर खराब थियो, बाटोमा बिचको वेदर खराब थियो? यो झुटो किन? उनीहरूको पार्टीको मौसम चाहिँ बिग्रेको थियो, प्राकृतिक मौसम बिग्रेको थिएन, पार्टीको मौसम बिग्रेको थियो। अनुहार कसरी देखाउनु? चट्टान हुन्छु भनेको अनुहार कसरी देखाउनु? औँला गनी गनी 11 जात गोष्ठीको नाम लेखेको अनुहार कसरी देखाउनु? टिपिएस लेखेर योपालि मेटाको अनुहार कसरी देखाउनु? जनजाति लेखेर योपालि इरेजर लगाएको अनुहार कसरी देखाउनु? कसरी आउन सक्छन्? हेर्नुहोस्, यो जुन घोटालाको मैले तपाईँहरूको अगाडि दस्तावेज राखेँ, यो जुन दस्तावेज छ, यो दस्तावेज होइन, यो दार्जिलिङवासीलाई जिउँदैमा कात्रो ओढाउने प्रयास हो। हामी मरेका छैनौँ, हामीलाई कात्रो नउडाउनुहोस्, हामी जिउँदैछौँ। जिउँदोलाई कात्रो ओढाइँदैन, जिउँदोलाई न्याय दिइन्छ। न्याय दिनुहोस्, जनता सजग भएर न्याय खोज्नुहोस् अनि यो पालिको मतदान न्यायको पक्षमा दिनुहोस्। म यति नै भन्दै यो आजको यो प्रेस जुन चाहिँ सम्बोधन छ म यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।